नमस्कार साथीहरू, स्वागत छ तपाईलाई अर्को एउटा भिडियोमा। र धेरै साथीहरूले चाहिँ मलाई जब यो टपिक चेन्ज भयो, टपिक चेन्ज भइसकेपछि चाहिँ उहाँले मलाई मिनिङहरूको बारेमा एकदमै कमेन्ट गर्नुभएको थियो। र वास्तवमा भन्ने हो भने तपाईलाई चाहिँ मैले अब आजबाट डेली भिडियोहरू अपलोड गर्ने गर्छु र तपाईलाई चाहिँ मिनिङहरू सबै जानकारी गराउने गर्छु। तपाईहरूलाई मैले डेली मिनिङहरू त ल्याउने गर्छु, तर तपाईले चाहिँ पढ्नु पर्यो है। मेन मैले यो जुन नयाँ परिमार्जित बुक भएको छ त्यही अनुसार चाहिँ मिनिङ ल्याएको छु। हजुरलाई चाहिँ मैले पक्कै पनि यो भिडियो हेल्पफुल हुनेछ र मैले सक्दो आफूले चाहिँ कोसिस गरेर भिडियो चाहिँ ल्याउनेछु है त। सो त्यो भएर च्यानललाई फटाफट सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अरू साथीहरूमाझ पनि सेयर गर्नुहोला। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ आज मैले हजुरलाई जस्ट बेसिक मिनिङहरू पढाउन गइरहेको छु हैन। जस्ट बेसिक हजुरले यहाँबाट लगातार अब चाहिँ लगातार आउँछन्। आज चाहिँ हामीले बेसिक पढ्नेछौँ है त। हजुरले ओन्ली बेसिक पढ्नुहुनेछ आज, त्यति बुझ्नुहोला। र अब बाँकी जस्तै यहाँ बेसिक कुराहरू छन्। अब यो बेसिक कुराहरू पहिला फर्स्टमा पढौँ। फर्स्टमा छ हाम्रो के छ, हाङ्गुक। हाङ्गुक, हाङ्गुक भनेको कोरिया। हाङ्गुक भनेको कोरिया, हानगुक भन्दैन, हाङ्गुक भन्छ। अनि त्यसपछि सेकेन्डमा छ छिमा। छिमा भनेको जामा, स्कर्ट अथवा फ्रक हैन, फरक, जामा, स्कर्ट जे भने नि हुन्छ। अनि त्यसपछि अर्को छ खो। खो भनेको नाक, खो भनेको नाक। अनि 4 नम्बरमा थाजो। थाजो भनेको अस्ट्रिच है त। थाजो भनेको अस्ट्रिच, चरा, थाजो है। अनि त्यसपछि 5मा छ फोदो। फोदो, फोदो भनेको के त? अङ्गुर है त। फोदो भनेको अङ्गुर। अब तपाईले यहाँ ख्याल गर्नुपर्ने कुरा, यो चाहिँ फोदो एउटा हो अनि अर्को यो फोदो हो। यो चाहिँ सडक भयो हैन, पैदल यात्री हिँड्ने बाटो यो फोदो भनेको। यो चाहिँ दो हो है, दियो होइन, दो। अनि यो फोदो भनेको चाहिँ अङ्गुर है त। हजुरले ख्याल गर्नु होला, यस्तो कुराहरू नोट गरिहाल्नु होला है। ल अब जस्तै अर्को छ खामेरा। खामेरा भनेको क्यामेरा, खामेरा भनेको क्यामेरा। सुखी, सुखी भनेको स्की है त। सुखी भनेको स्की, स्की खेल्नु, यसमा चाहिँ थादा लाग्छ है। थादा, सुखी रोल थादा भनेको स्की खेल्नु है त। अनि त्यसपछि अर्को छ खफी। कफीलाई खफी भनिन्छ। खफी, खफी भनेको कफी। खिछा, खिछा भनेको के त? रेलगाडी अथवा रेल, ट्रेन है त। खिछा, खिछा भनेको रेल अथवा ट्रेन। यक भनेको स्टेसन है त। यक भनेको स्टेसन। यो चाहिँ के त? खिछाको स्टेसन भन्ने बुझिन्छ है त। खिछा अथवा छियाछल सबवे भइहाल्यो, त्योको चाहिँ के त? स्टेसन है। र त्यसपछि अब अर्को छ पियानो। पियानोलाई चाहिँ फियानो, पियानो, फियानो, पियानो अथवा ओरिजिनल पियानो हामीले यता कुरा गर्दाखेरि अथवा हामीले उच्चारण गर्दा फियानो। अनि त्यसपछि यो खायो। खायो भनेको जान्छु, जान्छ, जान्छिन्, जानुहुन्छ, सबै हुन्छ है। तर यसको मिनिङ चाहिँ के हो भन्दा, जस्तै मैले यहाँ हजुरलाई देखाएँ, यसको मिनिङ भनेको चाहिँ खादा। खादा भनेको जानु, खादाबाट खायो भनेको है त। यो ग्रामर लाएर बनेको हो, आयो आयोबाट चाहिँ बनेको, हजुरले त्यसरी बुझ्नु होला। र अब त्यसपछि अर्को छ छायो। छायो, छायो भनेको के त? चिसो छ, चिसो छ। छायो भनेको चिसो छ। अब यसमा चिसो छ भन्नु पर्यो। अर्को फेरि यहाँ कस्तो हुन्छ, अर्को ओरिजिनल छादा हुन्छ है। सरी, यो ओरिजिनल छादा, यो चाहिँ डुप्लिकेट छादा। ओके, अब यो छादा भयो भने चाहिँ सुत्नु भन्ने बुझिन्छ है त। सुत्नु, यो छादा भनेको सुत्नु, यो छादा भनेको सुत्नु। अनि यो ओरिजिनल छाता आयो भने चाहिँ यसलाई चाहिँ के भन्ने, यसलाई चाहिँ चिसो हुनु है त। त्यसरी बुझ्नु होला। डुप्लिकेट छादा छ भने त्यसलाई चाहिँ सुत्नु बुझिन्छ, अनि यो चाहिँ छादा छ भने ओरिजिनल चिसो हुनु भन्ने बुझिन्छ। अब यसको सिमिलर मिनिङ अर्को पनि छ, जस्तै यसको सिमिलर मिनिङ अर्को पनि छ है त। जस्तै छुप्ता। छुप्ता भनेको के त? चिसो हुनु है। छुप्ता भनेको चिसो हुनु। ओके, ल अनि अब यो ग्रामरबाट आएको हो, यो मैले खासै बुझाउन चाहिनँ, आयो अयो ग्रामरबाट आएको है त, हजुरले त्यसरी बुझ्नु होला। अनि अर्को छ त्यसपछि हामीले 13 नम्बरमा चायो।
चायो भनेको के त? चर्को हुनु है त, नुन बढी हुनु। चायो भनेको चर्को हुनु अथवा नुन बढी हुनु। यो केबाट आएको? चादा। चादा भनेको नि के हो त? यहाँ चाहिँ नुनिलो छ, चर्को छ भन्ने भयो, तर चादा भनेको चर्को हुनु है त, यो भव हो, योबाट चाहिँ चायो आएको है त। अनि त्यसपछि अर्को छ खयो। खयो, खयो भनेको के त? ठुलो हुनु है, ठुलो हुनु, खयो, खयो ठुलो छ, ठुलो हुनुहुन्छ भन्ने बुझिन्छ। र यसको भव भनेको चाहिँ खुदा है त, खुदा, खुदा, खुदाबाट खयो भनेको है त। खुदा भनेको ठुलो हुनु, खयो भनेको चाहिँ ठुलो छ अथवा ठुलो हुनुहुन्छ। त्यसपछि 15 नम्बरमा छ कयो। कयो भनेको के त? बन्द गर्छु अथवा बन्द गर्छ। अब यो केबाट आएको? कुदा, कुदा, कुदा भनेको के त? बन्द गर्नु हामीले भनेको होइन, हो त्यसरी आएको है त। यिनीहरू ग्रामर लागेको, यिनीहरू चाहिँ भव हो, त्यसरी बुझ्नु होला। अनि अर्को छ सायो। सायो भनेको चाहिँ किन्छु, किन्छ, किन्नुहुन्छ होइन, सादा। यसको मिनिङ के त? सादा, सादा है त। सादा भनेको किन्नु, त्यसबाट सायो भनेको किन्छु, किन्छौँ, किन्नुहुन्छ, सबै हुन्छ है। अनि त्यसपछि अर्को छ 17 नम्बरमा जस्तै फुरी। फुरी भनेको चाहिँ के त? चरा अथवा जनावरको ठुटो है त, चरा अथवा जनावरको ठुटो। फुरी भनेको चाहिँ चरा अथवा जनावरको ठुटो। अब त्यसपछि अर्को चाहिँ पुरी। पुरी भनेको चाहिँ जरा है त, पुरी भनेको जरा, रुखको जरा। अनि आफायो। आफायो भनेको चाहिँ दुखिरहेको छ, दुखिरहेको छ। यो चाहिँ कस्तोबाट आयो? आफुदा, आफुदा, आफुदा भनेको के त? दुख्नु, बिरामी हुनु। आफुदाबाट आफायो भएको है त, ग्रामर लाएर हो। अनि त्यसपछि अब फाप्पायो। फाप्पायो भनेको त व्यस्त हुनु है त, व्यस्त छु, बिजी छु। यसको के त? यसको मिनिङ फाप्पुदा, फाप्पुदा, फाप्पुदा। यो चाहिँ यस्तो हुन्छ है, डबल फाप्पुदा। फाप्पुदा भनेको के त? व्यस्त हुनु। फाप्पायो भनेको चाहिँ व्यस्त छु है। र त्यसपछि काछी। काछी भनेको लामपुस्रे चरा अथवा चिबे चरा। काछी भनेको लामपुस्रे चरा अथवा चिबे चरा। अक्के। अक्के भनेको के त? काँध अथवा सोल्डर है त। अक्के भनेको काँध अथवा सोल्डर। र त्यसपछि अर्को छ खुइतुरामी। खुइतुरामी भनेको फट्याङ्ग्रा। खुइतुरामी भनेको फट्याङ्ग्रा। यो पुरी फेरि दोहोरियो, जरा, रुखको जरा। आजसी भनेको अङ्कल, काका। आजसी भनेको अङ्कल, काका। चिगे। चिगे, चिगे भनेको चाहिँ के त? किम्चीको तातो सुप हैन, अथवा तातो झोल भनेर बुझिन्छ है त। किम्चीको तातो सुप अथवा तातो झोल, त्यसरी बुझ्नु होला है। अनि त्यसपछि अर्को छ यङ। यङ भनेको चाहिँ अङ्ग्रेजी भाषा है, अङ्ग्रेजी शब्द भन्ने बुझिन्छ यङ। उम्जल। उम्जल भनेको अक्षर, उम्जल सिलेबस अथवा सिलेबल है। अनि इरुदा। इरुदा भनेको बनाउनु, प्राप्त गर्नु, सम्पन्न गर्नु, इरुदा। अनि तपाईँ झोक्किनु होला नि, अर्को इरुदा यस्तो पनि छ है, यो इरुदा पनि छ। यो चाहिँ पारुदा इरुदा भनेको छिटो हुनु, अनि यो इरुदा भयो भने चाहिँ बनाउनु, प्राप्त गर्नु र सम्पन्न गर्नु है त, यो इरुदा। अब त्यसपछि अर्को छ छाउम। छाउम भनेको कन्सोनेन्ट अथवा व्यञ्जन हैन, छाउम कन्सोनेन्ट व्यञ्जन। मौम। मौम भनेको भावेल। अनि ओएनचोक। ओएनचोक भनेको बायाँपट्टि है त, ओएनचोक भनेको बायाँपट्टि। अनि ओरुनचोक। चोक भनेको तिर है त, चोक भनेको तिर हैन, हजुरले त्यसरी बुझ्नुहोस्, चोक भनेको तिर हो। अनि ओएन भनेको चाहिँ बायाँ, ओएनचोक भएर बायाँतिर भएको है त। बुझ्नेले बुझिसक्नु भएको छ, नबुझ्ने साथीहरूलाई हेल्प हुन्छ। र त्यसपछि अर्को छ ओरुनचोक। ओरुनचोक भनेको के त? दायाँतिर अथवा दायाँपट्टि है। अनि त्यसपछि अर्को छ इअस। इअस भनेको लगातार अर्को कर्मश, लगातार केही कुरा चाहिँ लगातार हुनु, छक्ता, छक्ता भनेको लेख्नु अनि थोरै हुनु है त। छक्ता भनेको लेख्नु, थोरै हुनु। यसको सिमिलर मिनिङ पनि छ सुदा। सुदा भनेको के हुन्छ? यसको चाहिँ सुदा भनेको चाहिँ प्रयोग गर्नु, लेख्नु सबै लाग्छ है। सुदा भनेको लेख्नु, प्रयोग गर्नु लाग्छ। र त्यसपछि अब अर्को छ फानम्यन। फानम्यन भनेको अर्कोतर्फ अथवा विरोधमा हैन। फानम्यन भनेको कसैको विरोधमा अथवा अर्कोतर्फ। अनि आरे, आरे भनेको चाहिँ तल। अनि यसको सिमिलर मिनिङ छ मिथे। मिथे, मिथे भनेको पनि तल है त। आरे भनेको पनि तल, then मिथे भनेको पनि तल। ओके। र त्यसपछि अर्को छ फाप। फाप भनेको भात भइहाल्यो। अनि फाच्छिम भनेको चाहिँ फाइनल कन्सोनेन्ट अथवा फाच्छिम भनेको विशेष गरी शब्दमा झुन्डिएर आउने अन्तिम व्यञ्जन है त। शब्दमा झुन्डिएर आउने कुरालाई नै हामीले के भनिन्छ? फाच्छिम भनिन्छ है त। अनि यदल, यदल भनेको आठ, यदल भनेको आठ। अनि थाक, थाक भनेको के त? कुखुरा अथवा चिकन हैन। हामीले चिकन भन्छौँ नि, कुखुरा अथवा चिकन है। अनि मोक, मोक भनेको के त? भाग, अंश, मोक है। मोक भनेको भाग, अंश। र त्यसपछि अर्को छ साम्दा। साम्दा भनेको चाहिँ उसिन्नु, बोइल गर्नु हैन। साम्दा भनेको उसिन्नु, बोइल गर्नु। आन्ता बस्नु, आन्ता बस्नु। नल्ता, नल्ता भनेको फराकिलो हुनु, नल्ता भनेको फराकिलो हुनु। यसको अपोजिट मिनिङ छोप्ता। छोप्ता भनेको साँगुरो हुनु है त। छोप्ता भनेको साँगुरो हुनु। यस्तो कुराहरू मैले भन्ने बित्तिकै नोट गर्नुहोस् है त, हजुरलाई नै सजिलो हुन्छ। अनि त्यसपछि माक्ता, माक्ता भनेको मौसम सफा हुनु, माक्ता मौसम सफा हुनु, क्लियर हुनु। अनि यसको अर्को यस्तो माक्ता छ, जस्तै माक्ता यो भनेको चाहिँ ब्लक हुनु, जाम हुनु है त। यो चाहिँ ब्लक हुनु, जाम हुनु। अनि यसको सिमिलर मिनिङ हो अर्को माखिदा, यहीबाट आएको हो माखिदा, माखिदा है। यो मैले यहाँ तलपट्टि लेखेँ तर यहाँ बस्ने है, यो चाहिँ यो दा लेखेको। माखिदा भनेको नि माक्ताकै अर्थ है त यो, तर यो चाहिँ सफा हुनु, चेन्ज छ है यसमा। अब त्यसपछि अर्को छ छम्दा। छम्दा भनेको चाहिँ जवान हुनु। छम्दा, छम्दा भनेको के त? जवान हुनु है त, भर्खरको हुनु, जवान हुनु। अनि नुन, नुन भनेको आँखा, हिउँ, नुन भनेको आँखा अनि हिउँ है त। अनि सान, सान भनेको पहाड, सान भनेको पहाड। फ्यन्जी, फ्यन्जी भनेको चिठी अथवा पत्र, फ्यन्जी भनेको चिठी अथवा पत्र। फाम, फाम भनेको रात, कटुस, फाम भनेको रात, कटुस। मम, मम भनेको शरीर, मम भनेको शरीर। Then अर्को के हुन्छ यसको मिनिङ, ल भन्नुहोस् त। सिन्छे है, सिन्छे भनेको पनि के त? शरीर है त। मम भनेको पनि शरीर, सिन्छे भनेको पनि शरीर है। अनि त्यसपछि माउम, माउम भनेको मन, हृदय, माउम भनेको चाहिँ मन, हृदय। अनि खङ, खङ भनेको गेडागुडी अथवा सरी यो खोङ, यो खोङ है गेडागुडी, मैले यहाँ अलिकति मिस्टेक भने, यो खोङ भनेको चाहिँ गेडागुडी है त। यो खोङ भनेको गेडागुडी ओरिजिनल खोङ, यो डुप्लिकेट खोङ भनेको चाहिँ बल अनि जिरो है, बल अनि जिरो यो खोङ भनेको, अर्को खोङ भनेको चाहिँ गेडागुडी है त। त्यसपछि याङ, याङ भनेको भेडा, याङ भनेको भेडा। खाङ भनेको नदी, खाङ भनेको नदी। थाल, थाल भनेको महिना, चन्द्रमा, थाल भनेको महिना, चन्द्रमा है त। अनि त्यसपछि ताल, ताल भनेको छोरी, ताल भनेको छोरी। अनि तालगी, तालगी भनेको स्ट्रबेरी, तालगी भनेको स्ट्रबेरी। त्यसपछि छिप, छिप भनेको घर। यसको कुन अर्को मिनिङ के छ भन्नु त? थेक, थेक भनेको नि निवास, निवास भनेको नि के त? बस्ने ठाउँ नै हो है त, घर नै हो। छिपथेक भनेको सिमिलर मिनिङ भइहाले। अनि त्यसपछि इप, इप भनेको पात, इप भनेको पात। अनि यस्तोवाला इप चाहिँ के त? यस्तोवाला इप आयो भने मुख। हजुरलाई मैले एकदम डिटेलली पढाइरहेको छु, एकदमै ध्यान दिनु होला क्लासमा हैन, नोट पनि गर्नु होला। र च्यानल हजुरलाई भिडियो राम्रो लाग्दैछ भने च्यानललाई पनि सब्सक्राइब गर्नु होला, भिडियोलाई जति सक्दो सेयर पनि गर्नु होला है त। इप भनेको यो चाहिँ मुख है त। तपाईलाई मैले यो जुन देखाएँ यो भनेको मुख अनि यो भनेको चाहिँ पात। ओके, त्यति बुझ्यो भने पुग्छ। ल, अनि त्यसपछि सुइप, सुइप भनेको क्लास, सुइप भनेको क्लास कक्षा। अनि अर्को छ खुक, खुक भनेको सुप, खुक भनेको सुप अनि देश है त, सुप अनि देश। फाक, फाक भनेको बाहिर, फाक भनेको बाहिर। फुवक, फुवक भनेको के त? किचन है, भान्सा। फुवक भनेको किचन अनि भान्सा। ओत, ओत भनेको कपडा, ओत भनेको कपडा। कोत, कोत भनेको फुल, कोत भनेको फुल। अनि त्यसपछि छेक, छेक भनेको किताब, छेक भनेको किताब। अनि अर्को मिनिङ खङछेक, खङछेक भनेर भन्यो भने कपी है त, खङछेक भनेको कपी। ल, अनि अर्को छ लास्टमा चाहिँ फुत, फुत भनेको ब्रस, फुत भनेको ब्रस, फुत भनेको चाहिँ के त? ब्रस है त, फुत भनेको ब्रस। अनि आहोप, आहोप भनेको चाहिँ नौ, आहोप भनेको नौ। खम भनेको के त? भालु, खम, खम भनेको भालु। अनि यहाँ खोङ पनि दोहोरिहाल्यो, बल जिरो। अनि मैले अर्को खोङ लेखेको थिएँ, त्यो चाहिँ के त? गेडागुडी है। अनि थाल, यो सरी यो दाल, दाल भन्ने नि भयो, थाल भन्ने नि भयो, मैना, चन्द्रमा। अनि थाप, थाप भनेको जवाफ अथवा प्रश्नको उत्तर है त। अब यसमा चाहिँ अरू मिनिङहरू नि झन्, जस्तै थेदाप, थेदाप भनेको नि जवाफ उत्तर। उङदाप, उङदाप भनेको रिप्लाई है, उङदाप भनेको रिप्लाई। ओके, थेदाप भनेको नि जवाफ उत्तर नै हो, थाप भनेको नि जवाफ उत्तरै हो, उङदाप भनेको नि उत्तरै हो है त, रिप्लाई नै गर्ने हो। यो तिनटै सिमिलर मिनिङ हुन् है त थापको। र त्यसपछि मोक, मोक भनेको घाँटी। अनि यसको सिमिलर मिनिङ पनि छ, जस्तै नेक, नेक, नेक भनेको नि घाँटी है त, मोक भनेको नि घाँटी, नेक भनेको पनि घाँटी। म अलिकति छिटो छिटो जान्छु साथीहरू अब, किनभने भिडियो अलिकति लामो नि हुन्छ, हजुरलाई गाह्रो पनि हुन्छ। धेरै साथीहरूले त हेर्नुहुन्छ राम्रोसँग, तर प्रायः चाहिँ अलिकति बोरिङ हुनुहुन्छ। तर मैले सबै कुराहरू यहाँ डिटेलली बुझाइरहेको हुन्छु, राम्रोसँग हेर्नुभयो भने बेस्ट हुन्छ। अनि अर्को छ फाङ, फाङ भनेको कोठा, फाङ कोठा। फाल, फाल भनेको खुट्टा है त। अब यो फाल भयो भने चाहिँ पाखुरा है, फाल भनेको यो चाहिँ पाखुरा, हातको पाखुरा है त, यो खुट्टा, यो पाखुरा। अनि साम, साम भनेको तिन, साम भनेको तिन, साम भनेको के रहेछ अरे? तिन है त, साम भनेको तिन। सान भनेको पहाड, इल भनेको दिन काम। अनि नाल, नाल भनेको दिवस हुन्छ, दिन दिवसमै जोडिन्छ त्यो पनि, जस्तै नाल यो पनि दिन अथवा दिवसमै जोडिन्छ। योसँग सिमिलर कुरा गर्ने हो भने नात पनि जोडिन्छ है त, नात, यस्तोवाला नात, यो पनि के त? दिन दिउँसो भन्ने बुझिन्छ है। यी दुइटै सिमिलर, तिनटै सिमिलर भए, इल दिन काम, नाल दिन दिवस, नात भनेको नि दिन दिउँसो, त्यसरी बुझ्नु होला। अनि इप, हजुरलाई मैले पहिले यहाँ इक्जाम्पल दिएको थिएँ इपको, यो वाला इपको, हामीले अर्को इप पढाएको थियौँ अघि, कतिको ख्याल गर्नुभएको थियो। यो मुख भयो। छाङमुन झ्याल, छाङमुन झ्याल, मुन भनेको ढोका, मुन यस्तो वाला मुन भनेको चाहिँ ढोका है त, मुन भनेको ढोका, छाङमुन भनेको झ्याल है। अनि त्यसपछि अर्को छ थात्ता। अब यो झ्याल ढोका बन्द गर्नु थात्ता। अनि यसको सिमिलर अपोजिट मिनिङ है त, सिमिलर होइन, यल्दा, यल्दा भनेको चाहिँ खोल्नु है, थात्ता बन्द गर्नु, यल्दा खोल्नु। अनि अर्को छ साजिन, साजिन भनेको फोटो, साजिन भनेको फोटो।
चिक्ता, चिक्ता भनेको के त? खिच्नु, त्यही फोटो खिच्नु है त। चिक्ता खिच्नु। छेक किताब, खोङछेक कपी, मैले हजुरलाई पहिले भनिसकेको छु यिनी मिनिङहरू, तपाईलाई यहाँ चाहिँ रिभिजन भइहाल्यो। अनि इरुम, इरुम भनेको चाहिँ नाम है त, नाम। सङहाम, सङहाम भनेको पनि नाम है त, शुभ नाम भनिन्छ। सङहाम, सङहाम भनेको पनि नाम, शुभ नाम। र त्यसपछि अर्को छ मासिदा, मासिदा भनेको चाहिँ पिउनु, मासिदा भनेको पिउनु। आछिम बिहान। अनि ओजन, ओजन भनेको नि बिहान अथवा एएम भन्ने बुझिन्छ खास यो टाइमको चाहिँ एएम पिएम चाहिँ बुझिन्छ है त। ओजन भनेको एएम अथवा बिहानमै गनिन्छ। अनि त्यसपछि छमसिम भनेको दिउँसो, मध्याह्न। छन्यक भनेको साँझ। ओहु भनेको चाहिँ पिएम, ओजन एएम हैन। अनि ओहु, ओ अनि हु, ओहु, ओहु भनेको फेरि पिएम, पिएम है त। ओहु भनेको पिएम, ओजन भनेको एएम, ओहु भनेको पिएम है त। छन्याक साँझ बेलुका। अनि फ्याङवान, फ्याङवान भनेको हस्पिटल, फ्याङवान भनेको हस्पिटल अथवा अस्पताल है त। चाहिँ हामीले इन्सा पनि पढ्छौँ। इन्साको लागि जस्तै यहाँ देख्न सक्नुहुन्छ इन्सा भनेर मैले माथिपट्टि भनेको छु। इन्सा भनेको के त? अभिवादन है। अभिवादन गर्दाखेरि चाहिँ इन्सा भनिन्छ। जस्तै इन्सा ग्रिटिङ, शुभकामना है त। कसैलाई चाहिँ हामीले ग्रिटिङ गर्नु पर्यो भने इन्सा भनिन्छ है त। अब जस्तै आन्नेगासेयो भनेको चाहिँ हेलो नमस्कार भनेर भनिन्छ। आन्नेगासेयो भनेको हेलो नमस्कार। आन्याङ्गी खासेयो, आन्याङ्गी खासेयो भनेको चाहिँ राम्ररी जानुहोस्। आन्याङ्गी ख्यासेयो राम्ररी रहनुहोस् अथवा राम्रोसँग बस्नुहोस् भन्न खोजेको है त। अब यहाँ माथिको चाहिँ जस्तै आन्याङ्गी खासेयो खादा, खादा भनेको जानु, त्योबाट ग्रामर लागेर बनेको हो। अनि दोस्रोमा चाहिँ ख्यसिदा, ख्यसिदा भनेको रहनु, स्टे हैन, टु स्टे, ख्यसिदा भनेको रहनु, तर यो चाहिँ अलिकति आदरार्थी हो है त। यो चाहिँ खादा जानु माथिको, खासेयो, ख्यसेयो, ख्यसिदा रहनु है। त्यसपछि अर्को छ छोइसुङ हाम्निदा, छोइसुङ हाम्निदा भनेको माफ गर्नुहोस्, माफ गर्नुहोस्, छोइसुङ हाम्निदा, मियान हाम्निदा। अनि खेन्छान्था, खेन्छान्था अथवा खेन्छान सुम्निदा भनेको it's okay, धन्यवाद, सरी, ठिक छ, ठिक छ, केही छैन भन्ने बुझेको है त। अनि त्यसपछि अर्को छ खाम्सा हाम्निदा खोमाप सुम्निदा, खाम्सा हाम्निदा खोमाप सुम्निदा भनेको पनि के त? धन्यवाद है, thank you. अनि आनिम्निदा होइन, त्यो होइन, आनिम्निदा भनेको होइन, त्यो होइन, अह भन्ने कुरा बुझिन्छ। अब यो केबाट आएको? आनिदा, आनिदा है त। आनिदा भनेको के त? नहुनु, त्योबाट आएको है। अनि त्यसपछि छौम फोइपके सुम्निदा भनेको चाहिँ के त? छौम फोइपके सुम्निदा भनेको नाइस टु मिट you अथवा पहिलेचोटि भेटेर खुसी लाग्यो भन्ने कुरा हो है त। यो चाहिँ छौम फोइपके सुम्निदा, नाइस टु मिट you भनेर भनेको है। अनि मान्नास फङ्गाप सुम्निदा, मान्नास फङ्गाप सुम्निदा भनेको भेटेर खुसी लाग्यो, भेटेर खुसी लाग्यो है त। अनि छुमाल जाल फोनेसयो, छुमाल जाल फोनेसयो भनेको चाहिँ के त? सप्ताहन्न राम्रोसँग बिताउनुहोस् भनेर भनेको है त। सप्ताहन्न राम्रोसँग बिताउनुहोस्। अनि सिल्य हाम्निदा एक्सक्युज मी, एक्सक्युज मी अथवा माफ गर्नुहोस्। अनि यसको चाहिँ छगियो, छगियो, छगियो भनेर नि एक्सक्युज मी भनेर भनिन्छ है त। छगियो भनेको पनि एक्सक्युज मी नै हुन्छ। सो आशा छ साथीहरू हजुरलाई भिडियो हेल्पफुल भयो होला। आजको भिडियोमा चाहिँ मैले यति मिनिङहरू समेटेँ र मैले अब च्याप्टर वाइज मिनिङहरू सर्लक्कै समेट्नेछु, जुन चाहिँ हाम्रो 1 to 60 को अहिले जुन यो परिमार्जित भएको बुक छ त्यो अनुसार चाहिँ हजुरलाई ल्याउनेछु। तर तपाईँले पनि एउटा सपोर्ट देखाउनु होला हैन, च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई राम्रोसँग हेर्नु होला, नोट गर्नु होला, नबुझेको कुराहरू कमेन्टमा चाहिँ भन्नु होला। अनि अर्को कुरा चाहिँ तपाईँले मलाई जति मोटिभेट गर्नुहुन्छ मलाई पनि मजा लाग्छ भिडियो बनाउन, त्यो भएर भिडियोलाई जति सक्दो सेयर गर्नु होला र च्यानललाई चाहिँ सब्सक्राइब चाहिँ अनिवार्य गर्नु होला है त।
यति नै भन्न चाहन्छु। भिडियो के कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो र हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला, जति सक्दो अरू साथीहरूमाझ पनि सेयर गर्नुहोला र नबुझेको कुराहरू कमेन्टमा राख्नुहोला भन्दै आजको भिडियोबाट बाई।